नजिक पुगेको छ र आर्यघाटमा हामीले तपाईहरुलाई देखाएको दृश्यमा उहाँका शुभचिन्तक, आफन्त लगायत अन्य सर्वसाधारण उहाँप्रति श्रद्धाभाव राख्ने सयौं सर्वसाधारणहरू यतिखेर आर्यघाटमा उपस्थित हुनुहुन्छ उहाँको अन्तिम विदाईका लागि। त्यसको लागि केही बेर अगाडि बालुवाटारबाट शवयात्रा निस्किएको थियो र त्यो शवयात्रा अहिले पशुपति आर्यघाट पुगेको छ। सुभाष चन्द्र नेम्बाङ नेपालको संविधान जारी हुँदाका बखत गठन भएका दुईवटा संविधान सभामा उहाँले अध्यक्षको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। सुभाष चन्द्र नेम्बाङकोले इलामको क्षेत्र नम्बर 2 बाट उहाँ यसपालि पनि निर्वाचित हुनुभएको थियो र यसभन्दा अगाडि पनि उहाँ निर्वाचित हुनुभएको थियो भने 2052 सालमा गठन भएको मनमोहन अधिकारीको नेतृत्वको सरकारमा उहाँ कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीको रूपमा पहिलो पटक सरकारमा सहभागी हुनुभएको थियो र त्यसपछि उहाँले अधिकांश समय सभामुखको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो भने त्यसपछि बनेको संविधान सभाको निर्वाचनमा दुई पटक उहाँ संविधान सभाको अध्यक्ष हुनुभयो र उहाँकै अध्यक्षतामा नेपालले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरेको थियो। सभामुख नेम्बाङ नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ नेकपा एमालेको संसदीय दलको उपनेता समेत हुनुहुन्थ्यो र उहाँको दुई दिन अगाडि हृदयघातका कारण मृत्यु भएको थियो र उहाँलाई अन्तिम श्रद्धाञ्जलीका लागि हिजो 1 बजेसम्म पार्टी कार्यालयमा राखिएको थियो भने त्यसपछि उहाँको निजी निवासमा लगिएको थियो र आज बिहान त्यहाँबाट अन्तिम संस्कारका लागि अहिले पशुपति आर्यघाट पुर्याइएको छ। पशुपति आर्यघाटमा उहाँको अन्तिम विदाईको तयारी गरिँदैछ। श्रद्धाञ्जलीका लागि सयौं सर्वसाधारण शुभचिन्तक, पार्टीका कार्यकर्ताहरू अहिले पशुपति आर्यघाटमा भेला हुनुभएको छ र उहाँको अन्तिम संस्कारको तयारी गरिरहेको दृश्य हामीले तपाईहरुलाई देखाइरहेका छौं। सभामुख नेम्बाङ उहाँ चाहिँ 2000 यसभन्दा अगाडि जानकारी गराइसक्यौं, 2064 साल र 2070 सालमा गठन भएको संविधान सभाको अध्यक्षको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र दिवंगत नेम्बाङको अहिले केही बेरमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ र त्यसको तयारीको दृश्य हामीले तपाईहरुलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौं। आज सुवास नेम्बाङको निधन भएको शोकमा आज अन्त्येष्टि गरिने दिन सरकारले देशभर सार्वजनिक बिदा दिएको छ र विदेश स्थित कूटनीतिक नियोगहरूमा पनि आज बिदा दिएको छ र सार्वजनिक बिदा भएका कारण र राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएका कारण आज आधा झण्डा झुकाइने कार्यक्रम पनि रहेको छ। हामी यो दृश्य तपाईहरुलाई पशुपति आर्यघाटबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौं र नेम्बाङप्रति अन्तिम श्रद्धाञ्जलीका लागि मानिसहरूले पुष्प गुच्छा चढाइरहेको हामीले यो दृश्य मार्फत देखिरहेका छौं र तपाईहरुलाई देखाइरहेका छौं। आदरणीय दर्शकवृन्द, यो दृश्य हामीले तपाईहरुलाई पशुपति आर्यघाटबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौं र अब हामी बाँकी प्रत्यक्ष प्रसारणका लागि हाम्रो सहकर्मीहरूको एउटा टोली पशुपति आर्यघाटमा रहेको छ र पशुपति आर्यघाटमा रहेको त्यो टोली र हाम्रा सहकर्मी केशवराज विष्टलाई बाँकी प्रत्यक्ष प्रसारणको लागि म आग्रह गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
यति बेला पशुपति आर्यघाटमा नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको शव आइपुगेको छ र शव आएसँगै यति बेला तमाम सर्वसाधारण राजनीतिक दलका नेताहरू पुष्पगुच्छा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गर्दै शव आर्यघाटको ब्रह्मनालतर्फ अगाडि बढिरहेको छ। यहाँ विभिन्न दलका नेताहरू, नेपाल सरकारका मन्त्रीहरू, सेना प्रहरीका प्रमुख सहित बाक्लो उपस्थिति रहेको छ। अन्तिम श्रद्धाञ्जलीको लागि यसअघि नै उपस्थित भएर प्रतीक्षारत रहनु भएको छ भने शव अबको केही मिनटमै, केही सेकेन्डमै ब्रह्मनाल पुग्नेछ र त्यस पछाडि हिन्दू परम्परा अनुसार उहाँको अन्त्येष्टि गरिनेछ। राजकीय सम्मानका साथ गरिने अन्त्येष्टि भएको हुँदा सलामी अर्पणको लागि जस्ट ब्रह्मनालको अपोजिट साइडको माथिल्लो भागमा नेपाली सेनाको टुकडी तम तयार अवस्थामा रहेको छ र यहाँ नेम्बाङलाई ब्रह्मनाल पछाडि चितामा राखिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने र त्यसैगरी नेपाल सरकारका मन्त्रीहरू, विभिन्न दलका नेताहरू, राजनीतिक शुभेच्छुक शुभचिन्तकहरू यहाँ श्रद्धाञ्जलीको लागि लामबद्ध भएर रहनु भएको छ। कुरा गरौँ संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ 2009 साल फाउन 28 गते जन्मनु भएको भने अस्ति 26 गते बिहान 1:50 उहाँको हृदयघातका कारण निधन भएको थियो। निधन भइसकेपछि उहाँलाई अन्तिम श्रद्धाञ्जलीको लागि पार्टी कार्यालय च्यासलमा बिहान 9 बजेदेखि 5 बजेसम्म र 27 गते 9 बजेदेखि 1 बजेसम्म राखिएको थियो भने 1 बजे हिजो निजी निवास बालुवाटार लगिएको थियो र बालुवाटार पछाडि आज निजी निवास बालुवाटारबाट महाराजगञ्ज चाबेल गौशाला हुँदै यति बेला अध्यक्ष नेम्बाङको शव पशुपति आर्यघाटको ब्रह्मनाल नजिक पुगेको छ। आदरणीय दर्शकवृन्द, यो पशुपति आर्यघाटको प्रत्यक्ष प्रसारणबाट हामीहरू तपाईहरूलाई ताजा दृश्य देखाइरहेका छौँ। नेपाल प्रहरी ठूलो सङ्ख्यामा अगाडि र पछाडि नेपाली सेनाको सहयोगमा सब नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको शव ब्रह्मनालको नजिकै पुग्न लागिसकेको छ। त्यहाँ विभिन्न नेता कार्यकर्ताहरू निकै व्यग्र प्रतीक्षाका साथ श्रद्धाञ्जलीको लागि प्रतीक्षारत रहनु भएको छ। दर्शकवृन्द, यो नेम्बाङको संविधान लेखनमा निकै अतुलनीय योगदान रहेको छ। नेपालको राजनीतिक संविधान कानुन मामिलाका जानकार, मृदुभाषी, शालीन समन्वयकर्ताको रूपमा नेम्बाङ राजनीतिक वृत्तमा परिचित हुनुहुन्छ। उहाँ।